राजा वीरेन्द्र शिष्ट मान्छे, अलिक गम्भीर मान्छे, अनि अलिक सोची विचारी, अलि राष्ट्रिय सोचलाई प्राथमिकता दिएर अगाडि जाने मान्छे। जस्तो मलाई लाग्छ 46 सालको आन्दोलनको सिलसिलामा राजाले त्यतिखेर राजा वीरेन्द्रले बुद्धि पुर्याएकै हो। किन नेहरू र बीपीको बिचको अनमेलपनलाई चाहिँ वीरेन्द्रले प्रयोग गरेर देशमा पञ्चायती व्यवस्था अगाडि लिएर आएमा चाहिँ त्यो बाह्य शक्तिको केही प्रभाव त थियो। तर 46 सालमा पनि राजा वीरेन्द्रले बुद्धि नपुर्याएको भए त्यतिखेर देशमा एउटा ठुलो समस्या अगाडि आउन सक्थ्यो। किन भारतीय दबाब एकातिर पञ्चायतै टिकाउने हो भने हामीले भनेका केही कुराहरू गर्दै भन्ने प्रस्ताव त दरबारमा आइसकेको थियो। अब भारतीय प्रस्ताव भनेको सुरक्षाको सवालमा, यो जलस्रोतको सवालमा, अन्तर्राष्ट्रिय नीतिको सवालमा भारतीय अनुकूल हुनुपर्ने जुन प्रस्ताव राजाले मानिदिए भए पञ्चायतै टिकाइदिन्छु भनेर टिकाउने कुरोमा चाहिँ भारतीय प्रस्ताव आउँदा राजा वीरेन्द्रले त्यो कुरो मान्नु भएन। माओवादीसँग खेल्यो दरबारले, अनि अन्तिममा माओवादीले पनि खेलेर चाहिँ इन्डियन पल्लामा गएर देशमा गणतन्त्र लिएर आयो। त यो स्वभावमा मलाई लाग्छ राजा वीरेन्द्र नै भएको भए सायद यो खेल यति अगाडि जाँदैन थियो कि, चाहिँ राजतन्त्रै रहेर अझ सुधार पो हुन्थ्यो कि।
राजतन्त्र पनि हट्ने थिएन होला।
किन देशमा के चाहिएको थियो भन्दा हाम्रो जस्तो सानो देशमा अनि परम्परागत शक्ति र डेमोक्रेटिक शक्ति वास्तवमा मिलेर जानुपर्ने थियो। मान्छे त्यो मिलेर गएको भए सायद देशमा यो अहिलेको जस्तो अस्थिरता हुँदैन थियो कि। अब पछि दरबार हत्याकाण्ड जुन घट्यो, अब यो अहिले पनि एउटा ठुलो पहेली बनिराखेको छ।
त्यसै त यो दरबार
यो वास्तवमा नेपालको दूरगामी भविष्यको निम्ति सङ्कटै निम्त्याउनको निम्ति एउटा योजनाबद्ध दुर्घटना थियो कि चाहिँ यो अहिले गर्छन्।
नेपाललाई
किन त्यसले गर्दा दरबार कमजोर भयो, दरबार कमजोर भएपछि देशमा गणतन्त्र आयो, गणतन्त्र चलाउन सक्ने खालका नेताहरू बनिसकेकै थिएनन्। चाहिँ त्यो कल्चरै रहन्छ। जनयुद्ध गर्ने माओवादीमा त यो दुर्गति आयो। अब राजा वीरेन्द्र पछाडिको जुन चाहिँ वंश आउँथ्यो सायद त्यसले अलिकति राम्रो पनि गर्न सक्थ्यो होला, अथवा यो अहिलेको चाहिँ सङ्कट नआउन सक्थ्यो। न यहाँ अहिले डेमोक्रेटिक सुधार हुन्छ न राजतन्त्र फर्किन्छ। अहिले राजतन्त्र फर्काउन जुन मान्छे आन्दोलन गरेका छन् यति सजिलै राजतन्त्र फर्किने अवस्था पनि छैन। अब डेमोक्रेटिक सुधार हुने कुरो पनि छैन।
भनेपछि यो
अहिले हुन त राजावादीहरू आन्दोलनमा लागेका छन्, आउँछ भनेर राजा ल्याउँछौँ ल्याउँछौँ भनेका छन्।
ल्याउँछौँ भनेरै लागिरहेका छन्।
अब भन्नु एउटा कुरो भयो, केही मान्छेहरू कराउनु एउटा कुरो भयो, सत्ता परिवर्तन त्यति सजिलै गरी हुँदैन। किन हामीले 46 साल पनि देखाएको छौँ अहिले त, अनि 63 पनि देखाएको छ। त्यतिखेर मानिस कसरी सडकमा आएका थिए भन्ने कुरोले सत्ता परिवर्तनमा एउटा भूमिका खेलेको थियो। त्यसमा बाह्य शक्तिले पनि आफ्नो भूमिका खेलेको थियो। अब अहिले बाह्य शक्ति पनि त्यसरी भूमिका खेल्न किन एकातिर चीन छ, अर्कातिर इन्डिया छ, अर्कातिर अमेरिका, तिनवटा शक्तिको खेल छ। अनि बाह्य शक्तिले पनि हिजोका जसरी सजिलै भूमिका खेल्न सकिराखेका छैन, उनीहरूका आफ्ना आफ्ना समस्याहरू छन्। राजावादी आन्दोलनलाई त्यत्रो ठुलो समर्थन आउन सक्ने सम्भावना पनि आएको छैन। र अब मासमा भन्नुहुन्छ भने अहिले पनि राजावादी आन्दोलनको त्यत्रो ठुलो आकर्षण देखिया छैन। म चाहिँ
अस्तिको मासलाई लिएर त राजावादीहरूले ओहो धेरै मास आयो भन्छन् नि त,
होइन, पहिलेको भन्दा धेरै आयो। सत्ता परिवर्तनको निम्ति पुग्ने मासमा त 10 वर्ष पनि आएको छैन नि। किन सत्ता परिवर्तन यदि 2-4 हजार अथवा 15-20 हजार मान्छे काठमाडौँमा भेला भएर, किन काठमाडौँको सडकमा एउटा सानो दुर्घटनै गरिदिने हो भने पनि 15-16 हजार मान्छे त एकछिनमा जर्जर रूपमा भेला हुन्छन्। किन सहरी क्षेत्रको कुरो भयो। उही अब हाम्रो देश बङ्गलादेश जस्तो पनि होइन, बङ्गलादेशमा त अति राजावादी प्रभाव देशमा कमजोर छ, पहिलेको भन्दा बढिया छ। तर अहिले पनि सत्ता पलट गर्ने अथवा राजतन्त्रलाई टिकाउन सक्ने जनसमर्थन देशमा आइराखेको छैन।
तर पनि इनफ छ।
म चाहिँ त्यसैले मलाई त के लाग्छ भने अन्तर्राष्ट्रिय प्रभावले अब यहाँ तीन देशका मुख्यतः तिनवटा पार्टी, काङ्ग्रेस, एमाले र माओवादी, यी तिनवटा पार्टीमध्ये कुनै एक पार्टीले राजतन्त्र नस्वीकारेसम्म म चाहिँ देशमा राजतन्त्र फर्किने सम्भावना म त कम देख्छु। अब राजतन्त्रलाई स्वीकार्ने हो जस्तो काङ्ग्रेसले मात्रै स्वीकार्यो भने त्यो काङ्ग्रेसले स्वीकारेको राजतन्त्रको पोजिसन एमालेमा सर्छ। किन एमाले पनि एक्लै टिक्न सक्दैन। अब एमाले र काङ्ग्रेसले मानेपछि माओवादीले मान्छ। यो परिवेशले जाँदाखेरि राजतन्त्र त आउला, तर कस्तो राजतन्त्र आउँछ त्यो अर्को समस्या छ, त्यसले कति सुधार गर्ला अर्को समस्या छ। र अनि राजा आएर यो अहिलेको विकृतिलाई हटाउने रोडम्याप के हो?
अब अहिले राजावादीहरूको आन्दोलन के छ भने संवैधानिक राजा भनेको छ। संवैधानिक राजाले नै समस्याको समाधान दिने हो भने संवैधानिक राष्ट्रपतिले किन दिँदैन त? संवैधानिक राष्ट्रपति त देशमा छँदैछ। यस्तै राजा ल्याउने हो भने र यस्तै अवस्था आउने हो भने पदै खानको लागि, जागिरै खानको लागि मात्रै आन्दोलन राजतन्त्र फर्काउने कुरोले देशलाई कुनै सद्गुण त दिँदैन। त्यस कारण त्योभन्दा सक्रिय बनाउने कुरो आउने बित्तिकै मासले त्यो कुरोलाई पत्याउँदैन, मान्दैन। त यी समस्या भएको हुनाले देशमा चाहिँ राजावादी बिचमै पनि एउटा अन्यलता छ। कस्तो राजा भन्ने टुङ्गो छैन।
को राजा हुने भन्ने पनि छ।
अब कुन राजा आएर देश सुधार गर्ने हो त्यो पनि टुङ्गो छैन।
यसरी कुनै दिन ज्ञानेन्द्र शाह राजा बनिहाले भने, ल इनकेस बनिहाले भने उनले साँच्चै देश परिवर्तन गर्न सक्छन् त?
अनि गाह्रो छ। मैले त अघि पनि भने, अब अहिले एक त अन्यलता, राजै आउने हो भने संवैधानिक भएर आउने हो, या राजै आउने हो भने निरङ्कुश भएर आउने हो। अब निरङ्कुश राजा आम मान्छेले रुचाउँदैनन्, संवैधानिक राजा आएर सुधार गर्न सक्दैन देशको यो अहिलेको विकराल अवस्थामा। अनि अर्को कुरो त के छ भने राजतन्त्र फर्काउने मासै अगाडि आएको छैन।
ड्रागन मिडियामा स्वागत छ, म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, धन्यवाद।
अब आज जेठ 19 वीरेन्द्रको वंशनाश भएको दिन, यो दिनलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ?
वास्तवमा नेपालको राजनीतिमा जेठ 19 बडो त्रसित दिन हो क्या। किन त्यतिखेर कसैले त्यो कल्पना, त्यो विभत्स दरबारको हत्याकाण्डको परिकल्पना अथवा अलिकति पनि यस्तो दुर्घटना होला भन्ने मान्छेले काहीँ सोचेका थिएनन्। त्यो दुईटा कुरोले भयो। एउटा, दरबार आफै 4000 सेनाले घेरिएको सुरक्षित ठाउँ, त्यो सुरक्षित ठाउँमा त्यस खालको कोच पर्व हुन्छ भन्ने अन्दाज त मान्छेमा भएन। र जुन भयो त्यो मान्छेलाई बडो कौतूहलतापूर्ण रूपमा अहिलेसम्म आएछ। र त्यसको अर्को नेगेटिभ पाटो, नकारात्मक पाटो चाहिँ के भयो भने त्यसको वास्तवमा छानबिन भएन के। अब जे त्यतिखेर छानबिन गर्न खोजियो र एउटा उच्च स्तरीय एउटा राजनीतिक कमिटी बनाइयो, त्यो वास्तवमा छानबिन कमिटी भएन। त्यसले साँच्चीकै घटना कसरी घट्यो भन्ने कुरो बुझ्न भन्दा पनि अब दरबारमा भएका मान्छेहरूलाई टपटप यसो केही कुरो सोधेर आँखादेखि हाल ल्याउने जस्तो मात्रै कुरो भयो, त्यसले छानबिन गर्न सकेन। त्यसैले गर्दा त्यसप्रतिका अवधारणा, दरबार हत्याकाण्ड कसरी भयो भन्ने अवधारणा यति धेरै छरियो र अब कसैले दरबारभित्रै दोष लायो, कसैलाई सेनालाई दोष लायो, कसैले दरबारकै उत्तराधिकारीहरूलाई दोष लायो। यो दोषै दोषतिर लाउने भएर रियालिटी के हो आएको छैन। अब मान्छेलाई आशंकाको भरमा दरबारमा अरू जो बाँचेका छन् तिनीहरूले नै सिद्ध्याए भन्ने तर्क राजालाई नै दोष लाउने कुरोको रुमर बाहिर फैलियो।
राजा ज्ञानेन्द्रलाई नै भन्छन्।
त्यो कति सत्य हो कति सत्य होइन त्यसको खण्डन अहिलेसम्म हुन सकेन। जसले गर्दा त्यहाँदेखि यता चाहिँ नेपालको राजनीतिमै एउटा अस्थिरता सुरु भयो। अनि अब पुनः पुरै राजाको वंशनाश भएपछि भाइको सुरुवात अगाडि आयो। अब त्यो भाइको वंशबाट राजतन्त्र अगाडि आउँदा त्यसले परम्परा धान्न सकेन। किन राजदरबार भनेपछि अलिकति खामोसी भएर अनि अलिक गम्भीर भएर सबैको बिचमा राजनीतिक खेल बदला भन्दा पनि राजनीतिक स्वार्थ भन्दा पनि स्थायित्वलाई कताबाट आउँछ भन्ने सोच नभएकै कारणले त्यहाँदेखि यता छिटो राजा ज्ञानेन्द्र योभन्दा धेरै सक्रिय हुने, त्योभन्दा धेरै सक्रिय हुने स्थितिमा जाँदाखेरि स्थिति बिग्रियो। र अब पछि गएर गणतन्त्र आएर पनि कस्तो स्थिति आयो भने गणतन्त्र जस्तो भएन के। गणतन्त्र आयो एउटा मान्नुहोस्, चाहिँ राजतन्त्र गरेर एउटा नयाँ सिस्टम आयो। नयाँ सिस्टम आएपछि त देशमा नयाँपन आउनु पर्थ्यो। अनि त्यतिखेरका राजाहरूले बुद्धि नपुर्याएकै कारणले गर्दा मुख्य मलाई लाग्छ त्यतिखेर गणतन्त्र आउनमा अहिले केही केही नेताहरूले भन्छन् नि, गणतन्त्र आउनमा गणतन्त्रवादी जति जिम्मेवार छन् त्यत्तिकै जिम्मेवार चाहिँ त्यतिखेर राजा ज्ञानेन्द्र पनि भए भन्ने छ। किन उनले वास्तवमा शासन आफ्नो हातमा लिनु हुँदैन थियो। एक लिइसकेपछि त्यसको एउटै मात्रै मकसद के थियो भने अब राजाले शासन लिएपछि त माओवादी समस्या जुन थियो त्यसलाई हल गर्नु त्यो पर्थ्यो र भन्न पनि के भनेको थियो, 3 वर्षमा म शान्ति कायम गर्छु भनेको थियो। त्यो दिशातिर जान त वार्ताभन्दा अर्को उपाय थिएन कि त सेनाले कन्ट्रोल गर्न सक्नु पर्थ्यो। सेनाले कन्ट्रोल गर्न किन नसक्ने भयो भने बाह्य शक्तिले माओवादीलाई बोकिदियो। यदि बाह्य शक्तिले साँच्चीकै भारतले माओवादीले नबोकेको भए पनि सेनाले त्यसलाई कन्ट्रोल गर्न सक्थ्यो होला। अब म चाहिँ माओवादीलाई साथ दिया हुनाले म चाहिँ किन जहिले पनि के हुन्छ, एउटा सानो आतङ्कवादी शक्तिलाई बाह्य शक्तिले साथ दियो भने त्यो क्रान्तिकारी हुन्छ।
त्यो बेला
मैले अहिलेसम्म देखेँ भने चाहिँ माओवादीलाई इन्डियाले साथ नदिएको भए माओवादी द्वन्द्व यसरी विध्वंस रूपले अगाडि जान सक्ने थिएन। अब त्यो त्यतिखेरका राजाले के नबुझ्या हो भने अब यो हिंसा अगाडि बढ्यो र यो हिंसासँग खेल्नु हुँदैन, यसलाई जसरी हुन्छ दरबारले एउटा निर्कोल गर्नुपर्छ भन्ने दिशातिर गएको भए यो हुँदैन थियो। तर देशमा गणतन्त्र आयो, एउटा समस्याको एउटा पाटो त सिद्धियो, तर गणतन्त्र आएर गणतन्त्र जस्तो भएन। सबभन्दा अहिले समस्या भएको चाहिँ के हो भने गणतन्त्र आएर त हिजोको भन्दा देशको सुख सहेर अगाडि आउनु पर्थ्यो, गरिबी घट्नु पर्थ्यो, भ्रष्टाचार घट्नु पर्थ्यो, शान्ति सुरक्षा राम्रो हुनु पर्थ्यो, स्वदेशी उत्पादन बढ्नु पर्थ्यो। मुख्य कुरो चाहिँ आर्थिक तह भनेको त स्वदेशी उत्पादन हो, स्वदेशी उत्पादन बढ्नु पर्थ्यो। अब अहिले 60-65% खाद्यान्न बाहिर ल्याउनु पर्ने, आधा पपुलेसन बाहिर रोजगारीको निम्ति जानुपर्ने, अनि शैक्षिक जगतको +2 पास गरिसकेको अत्यधिक ठुलो सङ्ख्या बाहिर जाने, पढ्न भनेर जाने, उतै बस्ने, यता देशभित्रको आकर्षण नहुने जस्ता जुन कुरोहरू अगाडि आएछन् यी स्वाभाविक छैनन्। अब स्वाभाविक गणतन्त्र आएपछि स्वाभाविक त के हुन्छ, यी सबै कुरोमा कन्ट्रोल हुनु पर्थ्यो। अब यी सबैको घटनामा त्यो माघ 19 को जुन दुर्घटना हो, राजदरबार हत्याकाण्ड हो, त्यसले एउटा नकारात्मकै असर गर्यो। त्यो चाहिँ दरबार हत्याकाण्ड पछाडि गणतन्त्र आउन सजिलो भयो भन्ने कुरो एउटा पाटो हो। तर गणतन्त्र आएपछि गणतन्त्र जस्तो नभएर देश ठुलो, अझ ठुलो सङ्कटमा, अन्यलमा, अझ ठुलो भ्रममा, अझ धेरै गरिबीमा गएर अब वास्तवमा आज पनि मान्छेले धेरैले सम्झिन्छन् दरबार हत्याकाण्ड नभएको भए यस्तो हुँदैन थियो कि भन्ने सम्झिने ठाउँमा मान्छे पुगेका छन्।
देशको स्थिति यस्तो हुँदैन। अब तपाईँ त राजा वीरेन्द्रसँग पनि रहेर काम गर्नुभयो, राजा ज्ञानेन्द्रसँग पनि काम गर्नुभयो। अहिले राजा ज्ञानेन्द्रलाई ल्याउने कुरा छ होइन, राजावादीहरू आन्दोलनमा हुनुहुन्छ जेठ 15 देखि यता। राजा ज्ञानेन्द्र र वीरेन्द्रलाई तपाईँले तुलनात्मक रूपमा हेर्दाखेरि के फरक छ, के छ, के पाउनु भएको छ दुईजनामा?
अनि त्यो त व्यक्तिगत रूपले भन्ने हो भने ठुलो फरक छ क्या। राजा वीरेन्द्र शिष्ट मान्छे, अलिक गम्भीर मान्छे, अनि अलिक सोची विचारी, अलि राष्ट्रिय सोचलाई प्राथमिकता दिएर अगाडि जाने मान्छे। जस्तो मलाई लाग्छ 46 सालको आन्दोलनको सिलसिलामा राजाले त्यतिखेर राजा वीरेन्द्रले बुद्धि पुर्याएकै हो। किन यहाँ आन्दोलन सुरु भएपछि जहिले पनि हाम्रो जस्तो सानो देशमा बाह्य शक्तिको खेल धेरै हुन्छ। 7 सालमा पनि त्यो बाह्य शक्तिको खेल थियो, 17 सालमा पनि बाह्य शक्तिको खेल केही न केही राजा महेन्द्रले प्रयोग गरेकै थिए। मा चाहिँ किन नेहरू र बिपीको बिचको अनमेलपनलाई मा चाहिँ वीरेन्द्रले प्रयोग गरेर देशमा पञ्चायती व्यवस्था अगाडि लिएर आए। मा चाहिँ त्यो बाह्य शक्तिको केही प्रभाव त थियो, तर 46 सालमा पनि राजा वीरेन्द्रले बुद्धि नपुर्याएको भए त्यतिखेर देशमा एउटा ठुलो समस्या अगाडि आउन सक्थ्यो। किन भारतीय दबाब एकातिर पञ्चायतै टिकाउने हो भने हामीले भनेका केही कुराहरू गरिदिए भन्ने प्रस्ताव त दरबारमा आइसकेको थियो। अब भारतीय प्रस्ताव भनेको सुरक्षाको सवालमा, यो जलस्रोतको सवालमा, अन्तर्राष्ट्रिय नीतिको सवालमा भारतीय अनुकूल हुनुपर्ने जुन प्रस्ताव राजाले मानिदिए भए पञ्चायतै टिकाइदिन्छु भनेर टिकाउने कुरोमा चाहिँ भारतीय प्रस्ताव आउँदा राजा वीरेन्द्रले त्यो कुरो मान्नु भएन। त्यो नमानेर चाहिँ देशभित्रकै नेताहरूसँग म कुरो गर्छु भनेर बहुदलवादी नेताहरू, मलाई अहिले पनि याद छ, राजा वीरेन्द्रकै पहलमा हामी त्यतिखेर 4 जना नेताहरू, काङ्ग्रेसका दुईजना कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला र वामपन्थीबाट साहना र म हामी चारजना राजासँग वार्ता गर्न गएका थियौँ र त्यो वार्ताबाट नै देशमा बहुदल सुरु आयो र त्यो बहुदलकै कारणले 47 सालको संविधान पनि अगाडि आयो, जुन संविधान ले पहिलोचोटि देशमा संविधान त राजालाई संवैधानिक बनायो।
हो।
त्यहाँभन्दा पहिले 7 सालमा पनि संविधान आइसकेका थिएन, 17 सालमा त राजा निरङ्कुशै भइहाले। पछि 46 सालमा मात्रै हो राजा पहिलोचोटि नेपालको इतिहासमा संवैधानिक भएका थिए र नयाँ ढोका खोलेको थियो। त्यतिखेर राजा वीरेन्द्रको त्यो सुझबुझ नै थियो, त्यसै भएर राष्ट्र पनि बाँचेको थियो। तर समस्या के भयो भने त्यहाँबाट बहुदल आइसकेपछि बहुदलवादी नेताहरू राष्ट्रवादी भएनन्। एक त काङ्ग्रेसमा ठुलो कलह सुरु भयो, चाहिँ एकातिर गणेशमान, अर्कातिर भट्टराई, अर्कातिर गिरिजा, तीन खेमा काङ्ग्रेसमा सुरु भयो। यता वामपन्थीहरूको बिचमा पनि बिस्तारै फुटेर माओवादीमा अर्को सुरु भयो र माओवादीले विदेशी शक्ति समातेर चाहिँ देशमा गणतन्त्र ल्याउने नाउँमा चाहिँ हेर्दा त शब्द गणतन्त्र बडो राम्रो, तर देशलाई अग्रगतिमा लाने सोचका साथ भन्दा पनि सत्तामा जाने सोचका साथ माओवादीमा त्यहाँ युद्धमा उभियो र माओवादीले जनयुद्ध गरेर नयाँ परिवर्तन को खाका उसँग रहेनछ। त्यो त हिजोको काङ्ग्रेस, हिजोको एमाले भन्दा पनि गैतल चिन्तन लिएर देशलाई विखण्डन गर्ने बाटोमा माओवादी पुग्यो, जसले गर्दा चाहिँ स्थिति झन् बिग्रियो। त यो स्वभावमा राजा वीरेन्द्रले त्यतिखेर जुन बुद्धि पुर्याएर बहुदल दिएका थिए, त्यो बहुदल पछाडि अघि मैले भने दरबार हत्याकाण्ड पछाडि राजा ज्ञानेन्द्र जुन अगाडि आए, स्वभावमै भन्ने हो भने त्यो धैर्यता, प्रधान राजा भइसकेपछिको धैर्यता अनि कोसँग खेल्ने कोसँग नखेल्ने, त्यसमा पनि खास गरी मलाई लाग्छ दरबारले अलिक पहिलेदेखि नै यो देशमा शक्ति गेन गर्नको लागि, राजतन्त्रले शक्ति गेन गर्नको लागि अनि देशभित्रका विभिन्न शक्तिहरूसँग खेल्न थाल्यो। त्यही खेल्ने सिलसिलामा माओवादीसँग खेल्यो दरबारले, अनि अन्तिममा माओवादीले पनि खेलेर चाहिँ इन्डियन पल्लामा गएर देशमा गणतन्त्र लिएर आयो। त यो स्वभावमा मलाई लाग्छ राजा वीरेन्द्र नै भएको भए सायद यो खेल यति अगाडि जाँदैन थियो कि, चाहिँ राजतन्त्रै रहेर अझ सुधार पो हुन्थ्यो कि।
राजतन्त्र पनि हट्ने थिएन होला।
किन देशमा के चाहिएको थियो भन्दा हाम्रो जस्तो सानो देशमा अनि परम्परागत शक्ति र डेमोक्रेटिक शक्ति वास्तवमा मिलेर जानुपर्ने थियो। चाहिँ त्यो मिलेर गएको भए सायद देशमा यो अहिलेको जस्तो अस्थिरता हुँदैन थियो कि। चाहिँ त्यो परिकल्पनाका साथ नै 46 सालको त्यो आन्दोलन भएको थियो। राजा वीरेन्द्रको बुद्धि पनि यसैमा निमित्त थियो र त्यतिखेरका बहुदलवादी नेताहरूले पनि बुद्धि पुर्याएरै संवैधानिक राजतन्त्रलाई अगाडि लिएर जाने कुरो गरेका थिए। तर अब पछि दरबार हत्याकाण्ड जुन घट्यो, अब यो अहिले पनि एउटा ठुलो पहेली बनिराखेको छ।
त्यसो त यो दरबार
यो वास्तवमा नेपालको दूरगामी भविष्यको निम्ति सङ्कटै निम्त्याउनको निम्ति एउटा योजनाबद्ध दुर्घटना थियो कि चाहिँ यो अहिले गर्छन्।
नेपाललाई
किन त्यसले गर्दा दरबार कमजोर भयो, दरबार कमजोर भएपछि देशमा गणतन्त्र आयो, गणतन्त्र चलाउन सक्ने खालका नेताहरू बनिसकेकै थिएनन्। चाहिँ त्यो कल्चरै रहन्छ। जनयुद्ध गर्ने माओवादीमा त यो दुर्गति आयो भने परम्परा धानेर आएको काङ्ग्रेसमा त दुर्मुति पहिले पनि थियो, अब त्यो दुर्बुद्धि पछि पनि आयो भन्दा देश चलाउन सक्ने मान्छेहरू भएनन्, जसले गर्दा चाहिँ अब त्यो दरबार हत्याकाण्ड नघटेको भए सायद मलाई लाग्छ राजा वीरेन्द्र पछाडिको जुन चाहिँ वंश आउँथ्यो सायद त्यसले अलिकति राम्रो पनि गर्न सक्थ्यो होला, अथवा यो अहिलेको चाहिँ सङ्कट नआउन सक्थ्यो। त्यो अहिले देशमा मलाई लाग्छ देशमा गणतन्त्र आयो एउटा बडो रमाइलो कुरो त छ, तर गणतन्त्रको साथसाथै यति ठुलो सङ्कट लिएर आयो, न यहाँ अहिले डेमोक्रेटिक सुधार हुन्छ न राजतन्त्र फर्किन्छ। अहिले राजतन्त्र फर्काउन जुन मान्छे आन्दोलन गरेका छन् यति सजिलै राजतन्त्र फर्किने अवस्था पनि छैन। अब डेमोक्रेटिक सुधार हुने कुरो पनि छैन।
भनेपछि यो
अहिले दुइटै बाटो बडो ब्लक छ, न गणतन्त्रलाई सुधार गर्दै अगाडि लाने बाटोमा पनि नेताहरू सक्रिय छैनन्, त्यतातिर कसैको चिन्तै छैन, कमाउने खानेभन्दा प्रतिर डेमोक्रेटिक सुधारको कुरो आएन। अब त्यहाँबाट डेमोक्रेटिक सुधार नगरेर प्रोग्रेसिभ सुधार नगरेर अगाडि जाने भनेको त यो दक्षिणपन्थी सुधारै हुने भयो। दक्षिणपन्थी सुधार भनेको कि त राजा आउने हो कि त सेना आउने हो, त्योभन्दा दोस्रो बाटो त छैन। अब राजा आएर पनि समस्याको समाधान किन गाह्रो छ भने एक त आउनै गाह्रो छ, म चाहिँ अर्को आइहाल्यो भने पनि अब राजा कस्तो राजा आउने, महेन्द्र 17 सालको टाइपको राजा आउने कि अहिलेकै संवैधानिक गणतन्त्र जस्तै राष्ट्रपति हुने खालको राजा आउने कि? अब अहिले मलाई लाग्छ कि संवैधानिक राजा अहिलेको राष्ट्रपति जस्तो राजा त देशको समस्याको समाधान त हुँदैन, किन संवैधानिक राष्ट्रपति त अहिले पनि छँदैछ नि।
उसले
मान्छे त्यो संवैधानिक राष्ट्रपतिले देशलाई कुनै सुधार गर्न सके अवस्था त छैन, कि नेताहरू सब खराब छन्। यी नेताहरूलाई बढार्ने, यी नेताहरूलाई सद्बुद्धिमा फर्काउने खालको शक्ति यदि राजा हुने हो भने राजा निरङ्कुश हुन्छ।
त्यस्तो पात्र चाहियो,
अब होइन राजा संवैधानिक हुने हो भने यिनै चाहिँ गलत तत्त्वहरूको बोलबाला देशमा हुन्छ भने चाहिँ राजा आएर पनि सजिलै समस्याको समाधान त देखिँदैन। अब त्योभन्दा अर्को विकल्प के हुन्छ, सेना आउने भयो। सेना आयो भने पनि कति दिन आउने हो सेना?
सेना आउन चाहेको देखिया छ अहिले।
सेना सक्रिय भएर कति दिन चल्छ देशमा? किन अहिलेको विश्व परिवेशमा त्यसमा पनि नेपाली कल्चरमा सेना सक्रिय भएर लामो समयसम्म शासन जाँदैन। 2-4 वर्ष चलाउने एउटा कुरो भयो, त्यहाँभन्दा अगाडि त फेरि सिस्टम त चाहियो। किन सिस्टम पुरै कोल्याप्स गरियो भने फेरि राजनीतिक भोल्युम चाहिँ पुरा भ्याकुम हुन्छ। अब राजनीतिक दलीय अवस्था भ्याकुम गर्न खोज्यो भने फेरि त्यसमा अर्को सङ्कट आउँछ। त्यस कारण हामी सङ्कटको भुमरीमा छौँ। त यो अवस्था आउनमा चाहिँ अब अहिलेको यो गणतन्त्रको सुझबुझ नहुने नेताहरूको जुन अवस्था छ यो गम्भीर छ। त्यस कारण अहिले पनि नेताहरूले सुधारको बाटोमा, गणतन्त्रलाई सुधारको बाटोमा, संविधानमा जे जे कमी छन् ती कमीलाई हटाउने बाटोमा जाने हो भने एउटा सहज बाटो हुन्थ्यो। अब त्यो उनीहरू गणतन्त्रवादी नेताहरू सुधारको बाटोमा नजाने अनि होइन संविधान सुधार गर्ने भनेर देउताको भाकल गरे जस्तो गरी बजेटमा त कुरो लिएर आएछ। र त्यसबारेमा चर्चा र चिन्ता अनि जाने भन्दा पनि संवैधानिक सुधार भन्ने बित्तिकै मारा यहाँ सुरु हुन्छ। कसैले 7वटा प्रदेशको ठाउँमा 18वटा प्रदेश भन्न थाल्छ, कसैले जातीय राज्य भन्न थाल्छ, अब कतिले अनेक कतिले सङ्घीयता हटाऊ भन्छ, कसैले राजतन्त्र ल्याऊ भन्छ।
संवैधानिक संशोधन हो।
अनि यो कचेङ्गले संविधान सुधारको बाटो आउनु सजिलो गरी जाँदैन, किन मान्छे सब अराजक छन्। देश कसरी बच्छ भन्ने सोचमा एउटा नेता पनि अगाडि आएन, कताबाट आफ्नो पोजिसन बलियो हुन्छ। संविधान सुधार गर्दा अब कसैले भन्छ म राष्ट्रपति बन्ने, राष्ट्रपति पद्धति ल्याएर म राष्ट्रपति बन्ने भन्छ, कसैले भन्छ राष्ट्रपति चाहिँ फलानु बन्ने सम्भावना छ, त्यहाँ राष्ट्रपति पद्धति ल्याउनै हुँदैन भन्छ अर्कोले। यस खालका निजी स्वार्थका जुन क्षुद्रता छन् त्यो संविधान सुधार ओपन गर्यो भने त्यहाँ मारामार सुरु हुन्छ। त्यसबाट कुनै गतिलो परिणाम निक्लिने भन्दा पनि त्यो सुधारको नाममा अझ छटपटी, अझ निराशा, अझ राजनीतिक अस्थिरता सुरु हुन्छ। त्यो अवस्था अहिले भएको हुनाले जता पनि समस्या समस्या छ। अब त्यो समस्या सुधार्ने हुने बाटो सम्भावना कम छ।
अब नेपालमा यी नेताहरूप्रतिको विकर्षण पनि बढेको छ, आक्रोश बढेको छ जनताको। यता फेरि राजाको आन्दोलन चलिरहेको छ। राजाको आन्दोलन तपाईँले भन्नुभयो राजा आउने सम्भावना पनि देखिँदैन, यो नेताप्रतिको आक्रोश पनि त्यतिकै छ। भनेपछि नेपालले अब कुन बाटो लगिरहेको छ?
होइन, अहिले मैले राजा आउने भने कुरोमा हुन त राजावादीहरू आन्दोलनमा लागेका छन्, आउँछ भनेर राजा ल्याउँछौँ ल्याउँछौँ भनेका छन्।
ल्याउँछौँ भनेरै लागिरहेका छन्।
अब भन्नु एउटा कुरो भयो, केही मान्छेहरू कराउनु एउटा कुरो भयो, सत्ता परिवर्तन त्यति सजिलै गरी हुँदैन। किन हामीले 46 साल पनि देखाएको छौँ अहिले त, अनि 63 पनि देखाएको छ। त्यतिखेर मानिस कसरी सडकमा आएका थिए भन्ने कुरोले सत्ता परिवर्तनमा एउटा भूमिका खेलेको थियो, त्यसमा बाह्य शक्तिले पनि आफ्नो भूमिका खेलेको थियो। अब अहिले बाह्य शक्ति पनि त्यसरी भूमिका खेल्न किन एकातिर चीन छ, अर्कातिर इन्डिया छ, अर्कातिर अमेरिका, तिनवटा शक्तिको खेल छ। अनि बाह्य शक्तिले पनि हिजोका जसरी सजिलै भूमिका खेल्न सकिराखेका छैन, उनीहरूका आफ्ना आफ्ना समस्याहरू छन्। अनि फेरि अहिले विश्व पैमानामा के छ भने अमेरिकन राष्ट्रपति नयाँ राष्ट्रपति आइसकेपछि अब युद्ध तनाव भन्दा पनि आफ्नो ठाउँको विकास आफू आफूले गर भन्ने एउटा दक्षिणपन्थी सोच। पहिले त डेमोक्रेसीको नाममा एउटा अन्तर्राष्ट्रिय लहर अमेरिकाले चलाउन खोज्थ्यो, अनि त्यसमा सैनिक हस्तक्षेप गर्थ्यो। त्यो बाटो अब कमजोर भएर मा चाहिँ अनि अमेरिका आफै सुरक्षित हुन ठाउँमा लागेको छ। ऊ सुरक्षित हुन त उसले सेना पैसा बाहिर कम गर्ने भयो। नेपालमै जातीय आन्दोलन चलाउन, धार्मिक यो धर्मनिरपेक्षता कायम गर्नको लागि अमेरिकन र युरोपियनहरूको जुन पैसा आउँथ्यो त्यो पैसा अहिले ब्लक भएको छ। यी सब कुरोले गर्दा हिजोको जस्तो अवस्था अहिले देशमा छैन। त्यस कारण अन्तर्राष्ट्रिय तनाव पनि अगाडि हुन सकिरहेका छैन र राजावादी आन्दोलनलाई त्यत्रो ठुलो समर्थन आउन सक्ने सम्भावना पनि आएको छैन। र अब मासमा भन्नुहुन्छ भने अहिले पनि राजावादी आन्दोलनको त्यत्रो ठुलो आकर्षण देखिया छैन। चाहिँ
अस्तिको मासलाई लिएर त राजावादीहरूले ओहो धेरै मास आयो भन्छन् नि त।
होइन, पहिलेको भन्दा धेरै आयो। सत्ता परिवर्तनको निम्ति पुग्ने मासमा त 10 वर्ष पनि आएको छैन नि। किन सत्ता परिवर्तन यदि 2-4 हजार अथवा 15-20 हजार मान्छे काठमाडौँमा भेला भएर, किन काठमाडौँको सडकमा एउटा सानो दुर्घटनै गरिदिने हो भने पनि 15-16 हजार मान्छे त एकछिनमा जर्जर रूपमा भेला हुन्छन्। किन सहरी क्षेत्रको कुरो हो। उही अब हाम्रो देश बङ्गलादेश जस्तो पनि होइन, बङ्गलादेशमा त अति मान्छेको जनसङ्ख्याको चापो भएकै कारणले पनि विद्यार्थी आन्दोलनले एउटा तहसनहस बनाइदियो। किन अब पुरा नेपालको पुरा पपुलेसन त ढाकामा छ, बङ्गलादेशको एउटा मुख्य सिटीमा छ। त्यही सिटीको जगजगीले गर्दा त्यहाँ परिवर्तनको निम्ति एउटा खाका बनायो, तर बनाएर पनि अहिले त्यहाँ अलि स्थिरता आएको छैन।
छैन छैन।
चाहिँ अझ मारामार सुरु भएको छ। किन सडकले निर्णय गरेर काहीँ पनि स्थायित्व आइरहेका छन्, चाहे अफगानिस्तान भन्नुहोस्, चाहे अब अहिले अलिकति सुध्रिएको त बङ्गलादेश मात्रै, के अरे श्रीलङ्का मात्रै हो, बङ्गलादेशमा पनि समस्या आएको छ। र यहाँ पनि दुईचोटि सडक तातेर परिवर्तन 46 साल र 63 सालमा भयो, त त्यसले स्थायित्व देशमा दिन सकेका छैन। त यस बापतले यो उकुस मुकुस यस्तो छ। अब हामी पनि थाहा नपाई नपाई अब बङ्गलादेशकै ठ्याक्कै हुबहु त होइन, फेरि सडकै तातेर परिवर्तन गर्ने ठाउँमा हामी जाँदैछौँ। अब सडकै तातेर आउने परिवर्तन फेरि कति स्थायित्व हुने भयो? किन 46 सालले पनि स्थायित्व दिएन, 63ले पनि स्थायित्व दिएन। अब फेरि सडक तातेर कुनै आयो, राजा आयो, सेना आयो, अथवा डेमोक्रेटिक सुधारभन्दा बाहिरका कुनै विप्लवहरू भएर आयो भने कति त्यसले स्थायित्व दिन्छ, त्यो पनि ठुलो समस्या छ। त्यस कारण अहिले पनि के छ भने सद्बुद्धि त नेताहरूले डेमोक्रेटिक सुधार गरेर अगाडि जानुपर्ने, संविधानमा के के कमीहरू छन्, अब संविधानलाई नेपालीहरूले अपनत्व बनाउने कुरो के हो, त्यो दिशातिर जानुपर्ने। तर देश यस्तो भाँडभैलोमा छ, अहिले मैले भने सुधार गर्ने भन्ने बित्तिकै अब यहाँ माओवादीको एउटा वितङ्गडा, माओवादीका चिराचिराको काङ्ग्रेसको अर्को कुरो, अनि सबैको निजी स्वार्थ बाँधेपछि त्यो एउटा राम्रो ठाउँमा जान सक्ने अवस्था आउँदैन। अब त्यसै सिलसिलामा राजतन्त्रै लिएर आउने हो भने पनि अब राजतन्त्रले त्यो दूरदृष्टि राखेर अगाडि सुधार गर्ने सम्भावना पनि कम देखिएको छ। त्यसकारण यो पनि समस्याको समाधान त्यति सजिलो देखिँदैन, जसले गर्दा देश त राजनीतिक सङ्कटको भुमरीमा छ। त यो भुमरीबाट के परिणाम ल्याउँछ भन्न सकिने अवस्था छैन। हाम्रो अस्तित्वमाथि नै ठुलो सङ्कटको भुमरी। यदि अन्तर्राष्ट्रिय परिस्थिति यो अहिले अमेरिकन चुनाव पछाडिको परिस्थिति नबदलिएको भए सायद हाम्रो राष्ट्रिय अस्तित्व नै सङ्कटमा जाने स्थिति बढ्दै थियो। चाहिँ त्यो अहिले अनि केही कारणले चाहिँ त्यो रोकिया छ, तर हामी राजनीतिक अस्थिरताको भुमरीमा चाहिँ अझ गम्भीर रूपले फँसिराखेका छौँ।
तर जगमान गुरुङज्यू जुन राजावादी आन्दोलनमा हुनुहुन्छ, जगमान गुरुङजी, उहाँसँग चाहिँ अमेरिकन अधिकारीहरूसँग पनि को भेटघाट पनि बढिरहेको छ भन्छन्। यो जुन आन्दोलन छ यसलाई कतै न कतै यो अमेरिकाले पनि समर्थन गरिरहेको छ भन्छन् नि त राजा ल्याउने आन्दोलनमा, त्यस्तो सम्भावना छ?
होइन, अब त्यो जगमान गुरुङजीको सांस्कृतिक स्वरूप त उहाँ एउटा नेपाली संस्कृतिको एउटा विद्वानै मान्छे हो, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जे विश्लेषण, ज्योतिषी विश्लेषण अनि एउटा सांस्कृतिक विश्लेषण गर्नुहुन्छ, त्यसैको आधारमा देश चल्छ कि चल्दैन अब चाहिँ।
उहाँको विदेशीसँग सम्पर्क पनि बढिरहेको छ,
अनि उहाँले जति विदेशी भन्छ नि, अहिले मुख्य समस्या देशमा के भएको छ भने राजावादी प्रभाव देशमा कमजोर छ, पहिलेको भन्दा बढिया छ। तर अहिले पनि सत्ता पलट गर्ने अथवा राजतन्त्रलाई टिकाउन सक्ने जनसमर्थन देशमा आइराखेका छैन।
तर पनि इनफ छैन।
चाहिँ त्यसैले मलाई त के लाग्छ भने अन्तर्राष्ट्रिय प्रभावले अब यहाँ तीन देशका मुख्यतः तीनटा पार्टी, काङ्ग्रेस, एमाले र माओवादी, यी तीनटा पार्टीमध्ये कुनै एक पार्टीले राजतन्त्र नस्वीकारेसम्ममा चाहिँ देशमा राजतन्त्र फर्किने सम्भावना म त कम देख्छु।
हो,
अब त्यसको एउटै विकल्प भने कि त 63को जस्तो जनविद्रोह आउनु पर्यो। त्यो विद्रोह आउनको लागि पनि त त्यतिखेर एकातिर माओवादी थियो, एकातिर काङ्ग्रेस थियो, एकातिर एमाले थियो। अब यी तिनटै पार्टी मिलेर, त्यसका सात पार्टी मिलेर देशमा राजा विरोधी अभियानलाई तीव्र बनाएका थिए।
सबै पार्टीहरू एकजुट थिए।
अब अहिले राजा विरोधी पक्षधर अभियानलाई तीव्र बनाउने पार्टी छैन, राप्रपा मात्रै हो, त्यो राजावादीको सानो झुन्ड हो। यो नेताहरूको दुर्बुद्धिले कुबुद्धिले गर्दाखेरि त्यो राजावादी आन्दोलनको मास पनि त्यहाँ राजावादीको परिणामले बढ्या होइन कि नेताहरूको कुबुद्धिले बढ्या हो। यदि नेताहरूले सुधार गर्दै गणतन्त्रमा गणतन्त्रवादी जस्ता नेता भइदिएको भए सायद यो मास पनि अगाडि आउँदैन थियो। किन विश्वमा राजतन्त्र फर्किने घटना भनेको अनेकौँ अन्तर्राष्ट्रिय परिवेशले मात्रै फर्काएको छ, आम मासले फर्काएको छैन।
त्यो त
र अहिले नै पनि नेपालमा त्यो आन्तरिक मास राजावादी आन्दोलनको फर्काउने तहमा पुगेको छैन, तर स्थिति चाहिँ जटिलता भएर अगाडि आएको छ। त्यस्तो अवस्थामा अब अहिले अन्तर्राष्ट्रिय पक्षले समर्थन गर्दैमा नेपालमा गणतन्त्र आउने र टिक्ने गाह्रो हुन्छ। जस्तो इन्डियाले भनौँ, अमेरिकाले भनौँ भन्ने नाउँमा यहाँ राजतन्त्र आएर टिकाउनुको लागि देशको पोलिटिकल फोर्स बन्दैन।
त्यसरी राजतन्त्र
त यदि उनीहरूले काङ्ग्रेस, एमाले, माओवादी मध्येका कुनै एउटा पार्टीलाई राजतन्त्रवादी बनाउने हो, राजतन्त्रलाई स्वीकार्ने हो, जस्तो काङ्ग्रेसले मात्रै स्वीकार्यो भने त्यो काङ्ग्रेसले स्वीकारेको राजतन्त्रको पोजिसन एमालेमा सर्छ। किन एमाले पनि एक्लै टिक्न सक्दैन। अब एमाले र काङ्ग्रेसले मानेपछि माओवादीले मान्छ। यो परिवेशले जाँदाखेरि राजतन्त्र त आउला, तर कस्तो राजतन्त्र आउँछ त्यो अर्को समस्या छ, त्यसले कति सुधार गर्ला अर्को समस्या छ। र यिनै अहिलेका स्वार्थी नेताहरूकै हालीमुहाली रहने हो भने त्यसमा राजतन्त्र आएर पनि सुधार त हुँदैन। र यिनीहरू बढाउनको निम्ति उनीहरूले आफै बोकेर ल्याएको राजतन्त्रले यिनीहरूका गलत क्रियाकलापलाई बढाउन सक्ने अवस्था आउँदैन चाहिँ। त यस्तो अवस्था आएको हुनाले मलाई लाग्दैन अन्तर्राष्ट्रिय सपोर्ट हुने बित्तिकै आन्तरिक सपोर्टको विकास भएन भने राजतन्त्र अन्तर्राष्ट्रिय सपोर्टले मात्रै आउँदैन। चाहिँ अब हिजोको गणतन्त्र आउने कुरो के थियो भने अन्तर्राष्ट्रिय हावा भनेको राजतन्त्र विरोधी गणतन्त्रको पक्षधरमा थियो हिजो। चाहिँ अब अहिले अन्तर्राष्ट्रिय हावा त राजतन्त्र पक्षमा छैन। अब चाहिँ त्यसले देशमा प्रभाव पनि पार्दैन।
खुलेर आएको देखि
अहिले जति राजावादीहरूले आन्दोलन गरेका छन् त्यो चाहिँ मैले अघि पनि भने नेताहरूको कुबुद्धिले गर्दा पहिले 5% मास थियो भने 10% मास भएछ। यही क्रमले बढ्दै गएर सडकै तताएर 63 भन्दा ठुलो सडक तात्ने स्थिति आयो भने त जनता नै सडकमा आएर अब ठुलो सङ्ख्या कराउन थाल्यो भने त राजा नआउने कुरो त आउँदैन। त्यसको समाधान के होला अर्को कुरो, तर त्यो सम्भावना पनि अहिले देखा परेको छैन। त्यस कारण तैपनि लागिरहँदा के हुन्छ कि भनेर राजावादीहरू लागेका छन्। त्यसले समाधान के दिन्छ? अहिले पनि राजावादीहरूमा कस्तो राजा भन्ने टुङ्गो छैन।
छैन।
17 सालको राजा हो कि 46 सालको राजा हो कि 60 सालको राजा हो कि, अनि राजा आएर यो अहिलेको विकृतिलाई हटाउने रोडम्याप के हो? अब अहिले राजावादीहरूको आन्दोलन के छ भने संवैधानिक राजा भनेको छ। संवैधानिक राजाले नै समस्याको समाधान दिने हो भने संवैधानिक राष्ट्रपतिले किन दिँदैन त? संवैधानिक राष्ट्रपति त देशमा छँदैछ। यस्तै राजा ल्याउने हो भने र यस्तै अवस्था आउने हो भने पदै खानको लागि, जागिरै खानको लागि मात्रै आन्दोलन राजतन्त्र फर्काउने कुरोले देशलाई कुनै सद्गुण त दिँदैन। त्यस कारण त्योभन्दा सक्रिय बनाउने कुरो आउने बित्तिकै मासले त्यो कुरोलाई पत्याउँदैन, मान्दैन। त यी समस्या भएको हुनाले देशमा चाहिँ राजावादी बिचमै पनि एउटा अन्यलता छ। कस्तो राजा भन्ने टुङ्गो छैन।
को राजा हुने भन्ने पनि छ,
अब कुन राजा आएर देश सुधार गर्ने हो त्यो पनि टुङ्गो छैन। राजा आफैलाई पनि अब अहिले भर्खरै संवैधानिक राजा भनेर भने संवैधानिक राजा आएर यो देशको विकृतिलाई कसरी बढार्छ? त्यो अब राजा आफै त चुप लाएर हेरेर बस्ने ठाउँमा पुग्ने अहिलेको राष्ट्रपति जस्तै अब अहिलेको राष्ट्रपतिले त जे आउँछ त्यही
ठुलो ठुलो हेर्नु बाहेक केही छैन। स्वीकार्ने
जे आउँछ त्यही पचाउँछ भने जस्तो त्यहाँ राष्ट्रपतिको त्यही भूमिकामा राजा आउने हो भने त्यो राजाले देशको समस्याको समाधान त गर्न सक्दैन। त यी सबै कुरो भएको हुनाले देश त अन्यलता पछाडिको अन्यलतामा अगाडि छ। अब असन्तोष अर्को छ। त यो असन्तोषले त मलाई लाग्छ ढिलो छिटो देशमा फेरि एउटा सडक तताउने सडक विद्रोहको वातावरणतिर अगाडि गएको छ। सडक विद्रोह पछाडि परिवर्तन त आउला, तर कस्तो परिवर्तन आउला, त्यसले कति स्थायित्व देला, त्यो चाहिँ भोलि नै निर्णय होला। अब सडक बिस्तारै बिस्तारै नेपाली पोलिटिक्स चाहिँ सडक तात्ने भन्दा अर्को उपायमा जान्छ जस्तो मलाई लाग्दैन।
अब ल यसरी जसरी अहिले राजावादीहरू सक्रिय भइरहेका छन्, अहिले राजा पनि अलिकति सक्रिय भइराख्नु भएको छ, हिमानी पनि त्यत्तिकै सक्रिय देखिन्छन्। अब यदि यसरी कुनै दिन ज्ञानेन्द्र शाह राजा बनिहाले भने, ल इनकेस बनिहाले भने उनले साँच्चै देश परिवर्तन गर्न सक्छन् त?
अनि गाह्रो छ। मैले त अघि पनि भने, अब अहिले एक त अन्यलता राजै आउने हो भने संवैधानिक भएर आउने हो, या राजै आउने हो भने निरङ्कुश भएर आउने हो। अब निरङ्कुश राजा आम मान्छेले रुचाउँदैनन्, संवैधानिक राजा आएर सुधार गर्न सक्दैन देशको यो अहिलेको विकराल अवस्थामा। अनि अर्को कुरो त के छ भने राजतन्त्र फर्काउने मासै अगाडि आएको छैन। अब मैले अघि भने कतै अन्तर्राष्ट्रिय विभिन्न खेलले काङ्ग्रेसले राजतन्त्र स्वीकार्ने ठाउँमा काङ्ग्रेस पुग्यो भने सायद चाहिँ त्यसले राजतन्त्र चाहिँ फर्काउने एउटा बाटो बन्छ। किन काङ्ग्रेसले स्वीकार्ने बित्तिकै एमाले पनि राजतन्त्र स्वीकार्न बाध्य हुन्छ। काङ्ग्रेस एमाले स्वीकार्यो भने माओवादीले पनि अनेकौँ कारणले अब त्यसो राजतन्त्र स्वीकारेन मलाई त हेप पुर्याउँछन् भन्ने डरले पनि प्रचण्डले पनि राजतन्त्र आयो भन्छ।
बाध्यता
अनि अहिले राजतन्त्र त्यसरी आयो भने राजतन्त्र त आउला, देशमा सुधार त आउँदैन। अनि चाहिँ यिनी नेताहरूको हालिमाली भएपछि यस्तै अवस्थामा अहिले रामचन्द्रको जिउमा रामचन्द्रको ठाउँमा राजा ज्ञानेन्द्र आएर के फरक पर्छ त? चाहिँ यिनीहरूलाई पनि फरक, व्यवस्थामा पनि फरक पर्दैन, अनि परिवेशमा पनि फरक पर्दैन, शासन प्रणालीमा पनि फरक पर्दैन। उही खाने यो अवस्था आएको हुनाले त मलाई लाग्छ समस्याको समाधान त्यति सजिलो छ जस्तो मलाई लाग्दैन। र अहिले नै पनि मलाई लाग्छ त्यति सजिलो गरी अब पोलिटिकल पार्टीहरूले राजा नबोकेसम्म अहिलेको परिस्थितिमा देशमा राजतन्त्र आउँछ जस्तो मलाई लाग्दैन। राजावादीहरूले आफ्नो भोट ब्याङ्क बढाउनको लागि पनि आन्दोलन त गरिरहेछन्। त्यो उनीहरूको दुईवटा कुरो छ कि राजतन्त्रै आएन भने पनि अलिकति सक्रिय मुभ बढायो भने पहिलेको भन्दा 2-4 लाख भोट बढ्ला, किन चुनाव हुन्छ।
राजनीतिक रूपमा स्थापित हुन्छ है।
त्यो राजनीतिक उद्देश्यका साथ उनीहरूको दुईवटा स्ट्राटेजी छ, एउटा भोट ब्याङ्क बढाउने स्ट्राटेजी त छँदैछ। अब त्यो चाहिँ के नाममा भन्दा राजतन्त्र ल्याउँछु भन्ने नाउँमा हिजोको भन्दा चर्को कुरो गरेर केही नभए पनि भोट ब्याङ्क बढ्छ। अब अहिलेको 14 सिटको ठाउँमा 40 सिट होला, यो आशाका साथ पनि उनीहरू आन्दोलनमा लागेका छन्। तर यसले राजतन्त्र अहिले नै लिएर आउँछ, अब त्यो परिवेशले बताउँदैन।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।